रवि लामिछानेलाई त्यो जेल हाल्नुपर्ने अवस्था के छ त? प्रमाण के छ? गगनले देखा प्रमाण खोइ त? त्यो प्रमाण चाहियो।
उहाँले त गगन छ, गगन थापाले त देखाइदिउँ देखाइदिउँ भनेको त उहाँसँगै छ अरे त। अनि
उसँग चाहिँ उसको त्यो प्रमाण चाहिँ बाख्रा हेर्न गएको छ, 15 करोडको बाख्रा हेर्न गएको छ, उसको प्रमाण चाहिँ बाख्रा हेर्न
रवि लामिछानेको देखाइदिउँ, आफैले सदस्यता भरेको फारम आफैले ल्याप्ची हानेको देखाइदिउँ भन्नुहुन्छ त फेरि उहाँले।
भयो। त्यो भन्न चाहिँ भन्यो, त्यो खोइ त अहिलेसम्म कहाँ छ त? त्यो लुकाएरै राख्ने हो त, त्यो प्रमाण देखाउनु पर्यो नि त, कहाँ छ त त्यो? रवि लामिछानेलाई पाँचवटा चाहिँ अदालत, पाँचवटा जिल्ला घुमायो, प्रमाण त कहीँ पनि छैन। आखिरी यो सरकारले अहिले रवि लामिछाने प्रति गरेर चाहिँ के भन्दा जीबी राईलाई लुकाउने यिनीहरू, जीबी राईको खेतालो यो सरकार बन्यो अहिलेको
ए चिबिराईको खेतालो अहिलेको सरकार।
यो सरकार। किन भन्दा यो सरकारको एक वर्ष कार्यकालमा भ्रष्टाचार गरे भन्दा अरू समाचार केही पनि आएको छैन।
हजुर, भनेपछि त्यो भएको कारणले गर्दा तपाईँ आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो, सदस्यता पनि लिनुभयो।
हामी गरियो, हामीले लियौँ
तर सहकारीको ठग हो भन्छन्,
सहकारी जीबी राई रवि लामिछाने सहकारी ठगायो, प्रमाण के छ त? रवि लामिछानेले आफ्नै फारम भरेर चाहिँ त्यहाँबाट चाहिँ पैसा मागे हुनु पर्यो, पैसा लिएको हुनु पर्यो सहकारीबाट। कुन सहकारीबाट चाहिँ लिएको चाहिँ उसले चेक भरेर, माग फारम भरेर, केवाइसी भरेर लिएको चाहिँ कुन सरकारीबाट भेटिएको छ त अहिलेसम्म?
माग फारम होइन, कतैबाट भेटिएन। तर फेरि हेर्नु न, छानबिन समिति बन्यो, छानबिन समितिले चाहिँ फेरि रवि लामिछानेको कुनै दोष छैन भन्यो।
सूर्य थापा छानबिन समितिको संयोजक होइन, संयोजक हो।
सूर्य थापा संयोजक बनेका
उसले जगदीश खरेलसित इन्टरभ्यू दिएर हामीले सुने हो नि।
हो त्यो त।
हो, त्यतिखेर चाहिँ केही पनि छैन, उहाँको दोष केही पनि छैन भन्यो, सरकार त्यही हुन्जेल।
हजुर
अनि त्यो सरकार फेरिने बित्तिकै रातारात यिनीहरू सरकार फेरि जस्तै रवि लामिछानेले अब गिरिबन्धुको नि फाइल निस्किँदैछ, टिकापुरको फाइल पनि निस्किँदैछ, टिकापुर जग्गाको, अनि पतञ्जलीको निस्किँदैछ, अनि बाल मन्दिरको निस्किँदैछ, अनि यो उसको के अरे
हजुर, पतञ्जलीको बाल मन्दिर, भुटानी शरणार्थी।
भुटानी शरणार्थीको निस्किँदैछ भनेपछि अनि त्यो सरकार चाहिँ चट्ट राति अब जस्तै उसले शेरबहादुर देउवा आर्जुलाई लिएर उसको ओलीको ओछ्याना पुगे होइन र?
हजुर, त्यो त हो, त्यो त सबैलाई थाहा छ, रातको 12 बजे।
हो, राति 12 बजे ओछ्यानमा पुगेर अब उसलाई चाहिँ धन्यवाद दिएर सरकार बनाउनु भने हो नि त।
हजुर
त्यो के भन्दा अब सबै कुरो थाहा पायो रवि लामिछानेले, चतुरो छ, यसले भोलि हामीलाई त सिद्ध्याउँछ।
हजुर,
अब त्यो भित्र
योगेश भट्टराईले त बादलभित्र लुकेको काग जस्तै भइसक्यो रासपा भनिरहन्छ त फेरि।
भयो। योगेश भट्टराईले त भने उसलाई त टोइलेटमा लगेर त थुने त, उही नै लुक्न पर्यो नि। रासोपा लुकेहरू ऊ आफै लुकिरहेछ त, अनि उसले त्यसो किन भन्दैन त?
बादलभित्र लुकेर रासपा त काग जस्तो भइसक्यो, अब रासपामा त सबैजना उडन ठेउला छन्, अब यिनीहरूले त केही पनि गर्न सक्दैनन् भन्छ नि त फेरि रासपालाई त।
यसो उनीहरूको बुद्धि नै उडन थियो होला, उखान टुक्काले चलाउने पार्टी योगेश भट्टराईको भनेर त उखान टुक्काले नै पार्टी चलिरहेको हो नि अहिलेसम्म।
हजुर हजुर
त्यस कारण अब रासोपा भनेको सम्पूर्ण विज्ञ व्यक्तिहरू आएका छन्।
हजुर
विज्ञ व्यक्तिहरू आएको कारणले उनीहरूलाई त्यो असह्य भयो। विज्ञ आउने बित्तिकै अब देश बन्छ, भोलि लुटी खान त पाइँदैन, आफू त तल झरिन्छ, उनीहरूको त पालो आउँदैन।
हजुर,
रासोपादेखि धेरै डर छ, भोलि डर छ।
त्यस्तो डर छ रासपामा, त्यस्तो डर छ।
अब सके 84मा यिनीहरू चुनावै पनि नगर्ला, यो अध्यादेश विद्यादेश के सिद्ध्यादेश के के ल्याएर चाहिँ चलाएर पनि रहन सक्छ।
हजुर,
यदि चुनाव गरिहालेको खण्डमा पनि काङ्ग्रेस एमाले माओवादी तिनटै गठबन्धन गर्न नि सक्छन्। रासोपालाई कसरी हो सिद्ध्याउने काम उनीहरूको। रास हेर्दैनौ भने चाहिँ मै मात्रै गर्छु भन्न खोजेको हो कि भ्रष्टाचारी मै मात्रै, मेरो आफ्नै अनुहार कि ऐनामै हेर्नु पऱ्यो, नत्र देखिँदैन नि।
ए हजुर
त्यसो भएर भ्रष्टाचारी मै मात्रै हुँ, मैले मात्रै गर्न जानेको छु, म मात्रै गर्छु, अरूले गर्नु पर्दैन भने हो उसले त्यो भने चाहिँ।
हजुर, ए त्यो राजनीति एकदम गरम अवस्थामा, चरम सीमामा पुगेको अवस्था छ। यति बेला तपाईँ घन्टी घरमा आइपुग्नु भएको छ, यो खास किन भयो यतिको समयमा आउनु भएको?
राजनीतिक गर्मागर्मीको टाइममा टाइम पनि गर्मागर्मी, राजनीति पनि गर्मागर्मी भएको छ होइन।
हजुर
र चाहिँ रवि लामिछानेप्रति चाहिँ राजनीति प्रतिशोध भएको कारणले हामी चाहिँ अब रवि लामिछानेको हस्ताक्षर सङ्कलन कार्यक्रममा आएको हौँ र त्यहाँ हस्ताक्षर गऱ्यौँ।
हजुर हजुर,
अहिलेसम्म हामी कुनै पार्टीको सदस्य त बनेका पनि थिएनौँ।
कति वर्ष हुनुभयो?
म अहिले 66 वर्ष हो।
अनि यता दाजु, तपाईँको दाजु है, दाजुभाइ नै आउनु भएको छ है।
दाजु
कति वर्ष हुनुभयो दाजु चाहिँ?
म अहिले 77।
कति?
77।
77
77। ए, 77 वर्षको उमेरमा अझसम्म कुनै पनि सदस्य लिनु भएको छैन तपाईँहरूले।
हामीले लिएको थिएन।
थिएन।
तर किन अहिलेको उमेर, अहिले यो बेलामा चाहिँ 77 वर्षको उमेरमा तपाईँ 75को उमेरमा आएर यसरी आउनुभएको छ, किन अहिले चाहिँ तपाईँहरू सदस्य लिनुभएको छ फेरि?
हामीले चाहिँ यो राजनीतिक प्रतिशोध मात्रै नभएर यो देशको जर्जर अवस्था देखियो अहिले आएर। योभन्दा अगाडि यस्तो अवस्था देखिएको थिएन।
हजुर
कानुनी राज्य थियो भन्दै बसेका थियौँ, कानुनी राज्य थियो पनि, तर अहिले पनि चाहिँ कुनै पनि कानुनी राज्यको मान्यता भएन नेपालमा।
हजुर
हाम्रो देशमा सबै राजनीतिक भर्ती केन्द्र भयो, न्यायाधीशहरू पनि सबै पार्टीका झोले बने, एमाले, काङ्ग्रेस, माओवादी यिनका भागबन्डामा परे।
हजुर हजुर
भागबन्डाले त्यो न्याय दिँदैन। भागबन्डाले न्याय दिने भनेको चाहिँ उनीहरूकै पार्टीकोलाई न्याय दिन्छ, अरूलाई दिँदैन। जस्तै रवि लामिछानेप्रति चाहिँ अब यो राजनीतिक प्रतिशोध भएर उनीहरूको भागमा न्यायाधीश परे, रवि लामिछानेले नखाएको बिख पनि खाइस् तैँले भनेर रवि लामिछानेलाई आरोप लाए।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि हामीलाई यो चित्त बुझेन,
चित्त बुझेन। यति 75 77 वर्षको उमेरमा आएर तपाईँ दाजुभाइहरूलाई चित्त बुझेन यो सरकारदेखि।
हामीलाई यो अरू पार्टीसँग हामीलाई चित्त बुझेन, ठिक लागेन।
हजुर,
र अनि हामी चाहिँ अहिले रवि लामिछाने नै भए युवा पनि हो। यो जस्तै रास्वपामा चाहिँ अहिले जति पनि आएका छन् प्रतिनिधि सभामा सदस्यहरू छन्, तिनीहरू चाहिँ एजुकेटेड छन्।
युवा पनि हो। हजुर, एजुकेटेड छन्,
जस्तै अहिले हामीले देखिरहेको छौँ एमाले, काङ्ग्रेस, माओवादी ल्याएका ती समानुपातिक के के भन्ने चाहिँ अब लेखेर दिएको नि पढ्न जान्ने छैनन्।
छैनन्, त्यो सदनमै देखिएको अवस्था हो।
एकचोटि सदनमै देखिएको जस्तै एकचोटि चाहिँ अब कास्कीमा त्यो बेलुन पड्क्यो, त्यो बेला चाहिँ अब काठमाडौँ महानगरको मेयर के बालेन शाहलाई श्रद्धाञ्जली के पनि भनेर पढे क्या।
हजुर हजुर हजुर
यिनका झोले भने त्यस्तो सही उनीहरूलाई सही गरिदिने मात्रै, कोरम पुर्याउनु मात्रै ल्याएका हुन्छन्, कुनै विद्वान विज्ञ ल्याए हुँदैनन्।
हजुर
अब 8 कक्षा पढाएले चाहिँ अहिले 10 कक्षा पढाएले देश हल्लाइरहेछ ओलीले।
हजुर
अनि 10 एसएलसी पास गरे शिक्षा मन्त्री भयो, र विद्या भट्टराईलाई निकालेर उसलाई दियो होइन।
हजुर
अनि यस्तै यस्तै यिनीहरू नचाहिँदो कामहरू भ्रष्टाचार त्यत्तिकै गरेका छन्। त्यो सरकारको एक वर्ष कार्यकालमा भ्रष्टाचार गरे भन्दा अरू समाचार केही पनि आएको छैन।
हजुर। भनेपछि त्यो भएको कारणले गर्दा तपाईँ आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो, सदस्यता पनि लिनुभयो।
हामी गरियो, हामीले लियौँ, सदस्य
75 वर्ष 77 वर्षको उमेरमा दाजुभाइले नै लिनुभयो है।
लियौँ हामीले।
तर यो अहिलेको यो हुन्छ नि त, अब ओली बाले त अस्ति भर्खरै भन्नुभयो हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दैनौँ भन्नुहुन्छ। अब अडियो काण्ड उहाँहरूकै पार्टीबाट अडियो काण्ड आयो, यो उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ यो? खास गरी अनुहार त हेर्नुहुन्न भन्नुहुन्छ फेरि भ्रष्टाचारको।
यसो जस्तै ओलीले भ्रष्टाचारीको अनुहार हेर्दैनौ भने चाहिँ मै मात्रै गर्छु भन्न खोजेको हो कि।
ए
भ्रष्टाचारी मै मात्रै, मेरो आफ्नै अनुहार त कि ऐनामै हेर्नु पऱ्यो, नत्र देखिँदैन नि।
हजुर
त्यसो भएर भ्रष्टाचारी मै मात्रै हुँ, मैले मात्रै गर्न जानेको छु, म मात्रै गर्छु, अरूले गर्नु पर्दैन भने हो ओलीले।
हजुर।
त्यो भने चाहिँ त्यो भने
ए त्यो भनेको चाहिँ भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्न खोजेको, आफ्नो अनुहार म हेर्दिनँ।
आफ्नो अनुहार देखिँदैन नि, हामीले आफ्नो ऐना हेर्नु पर्यो, नत्र उसले ऐनै हेर्दैन। म कस्तो छु भने ऐनै नहेरी यस्तो के माने पऱ्यो।
तर फेरि हेर्नु न, अस्ति भर्खर उहाँ त झापामा जाँदाखेरि सहकारी ठग जस्तो होइनौँ हामी, हस्ताक्षर गरेर जो सहकारी ठग छ हस्ताक्षर गरेर हामी हिँड्ने व्यक्ति हाम्रो पार्टी होइन भन्नुहुन्छ फेरि उहाँले।
यसो उनीहरूलाई चाहिँ अहिले अब डर, बहुतै डर भएको छ, राष्ट्रपादेखि धेरै डर छ, भोलि डर छ।
यस्तो डर छ राष्ट्रसभामा, त्यस्तो डर छ।
अब सके 84मा यिनीहरू चुनावै पनि नगर्ला, यो अध्यादेश विद्यादेश के सिद्ध्यादेश के के ल्याएर चाहिँ चलाएर पनि रहन सक्छ।
हजुर,
यदि चुनाव गरिहालेको खण्डमा पनि काङ्ग्रेस, एमाले, माओवादी तिनटै गठबन्धन गर्न नि सक्छन्। रास्वपालाई कसरी हो सिद्ध्याउने काम उनीहरूको, रास्वपा सिद्धिँदैन।
रास्वपा त सकियो भन्छ नि त। रास्वपाको त अब त रास्वपा त अब त बाटोमा अब योगेश भट्टराईले त बादलभित्र लुकेको काग जस्तै भइसक्यो रास्वपा भनिरहन्छ फेरि।
होइन, भयो योगेश भट्टराईले त भने उसलाई त टोइलेटमा लगेर त थुन्यो त, उही नै लुक्न पर्यो नि। रास्वपा लुकेहरू ऊ आफै लुकिरहेछ त, अनि उसले त्यसो किन भन्दैन त?
बादलभित्र लुकेर रास्वपा त काग जस्तो भइसक्यो। अब रास्वपामा त सबैजना उडन ठेउला छन्, अब यिनीहरूले त केही पनि गर्न सक्दैनन् भन्छ नि त फेरि रास्वपालाई त।
यसो उनीहरूको बुद्धि नै उडन थियो, उखान टुक्काले चलाउने पार्टी।
हजुर।
योगेश भट्टराईको भनेर त उखान टुकालले नै पार्टी चलिरहेको हो नि अहिलेसम्म।
हजुर।
त्यस कारण अब रास्वपा भनेको सम्पूर्ण विज्ञ व्यक्तिहरू आएका छन्।
हजुर।
विज्ञ व्यक्तिहरू आएको कारणले उनीहरूलाई त्यो असह्य भयो। विज्ञ आउने बित्तिकै अब देश बन्छ, भोलि लुटी खान त पाइँदैन, आफू त तल झरिन्छ, उनीहरूको त पालो आउँदैन, खान पाउँदैन।
हजुर।
अनि त्यस कारणले अनि उनीहरू चाहिँ अब जसरी हो हामी यो रास्वपालाई खेद्ने काम गरिरहेको मात्रै हो, नत्र रवि लामिछानेलाई त्यो जेल हाल्नुपर्ने अवस्था के छ त? प्रमाण के छ? गगनले देखा प्रमाण खोइ त? त्यो प्रमाण चाहियो।
उहाँले त गगन छ, गगन थापाले त देखाइदिउँ देखाइदिउँ भनेको त उहाँसँगै छ अरे त। अनि
उसँग चाहिँ उसको त्यो प्रमाण चाहिँ बाख्रा हेर्न गएको छ, 15 करोडको बाख्रा हेर्न गएको छ, उसको प्रमाण चाहिँ बाख्रा हेर्न
रवि लामिछानेको देखाइदिउँ, आफैले सदस्यता भरेको फारम आफैले ल्याप्ची हानेको देखाइदिउँ भन्नुहुन्छ त फेरि उहाँले।
भयो। त्यो भन्न चाहिँ भन्यो, त्यो खोइ त अहिलेसम्म कहाँ छ त? त्यो लुकाएरै राख्ने हो त? त्यो प्रमाण देखाउनु पर्यो नि त, कहाँ छ त त्यो? रवि लामिछानेलाई पाँचवटा चाहिँ अदालत, पाँचवटा जिल्ला घुमायो, प्रमाण त कहीँ पनि छैन। आखिरी यो सरकारले अहिले रवि लामिछानेप्रति गरेर चाहिँ के भन्दा जीबी राईलाई लुकाउने यिनीहरू, जीबी राईको खेतालो यो सरकार बन्यो अहिलेको
ए चिबिराईको खेतालो अहिलेको सरकार।
यो सरकार। किन भन्दा रवि लामिछानेलाई चाहिँ एउटा कुनै कम्पनीले जो मलाई नै दिए पनि म यति तलब दिन्छु, मेरो कम्पनी हेर्दैन भन्यो भने म गएर काम गरिदिन्छु चित्त बुझ्या खण्डमा काम गर्दै जान्छु।
हजुर। हजुर।
त्यो कम्पनीमा त्यो मालिकले पैसा हाल्छ, त्यो पैसा मैले तलब बाँच्छु अथवा मैले तलब खान्छु, अरूहरूलाई दिन्छु, खर्च गर्छु।
हजुर। हजुर।
त्यो खर्च खोज्ने काम त त्यो कम्पनीको हो नि, सरकारको होइन नि।
हजुर।
त्यो कि कम्पनीले सरकारलाई भन्नु पर्यो यसरी चाहिँ मेरो पैसा यसले यति खाछ, त्यो हामीलाई मलाई चाहिँ त्यसलाई कारवाही गरेर मेरो पैसा असुल उपर गरिपाउँ भन्नु पर्यो जीबी राईले पहिला।
हजुर।
अनि त्यो रवि लामिछानेमाथि छानबिन गर्न सरकारले मिल्छ, होइन भने जीबी राईले चाहिँ जीबी राईले वास्तै गरेन, जीबी राई यिनीहरूले लुकाए।
हजुर। हजुर।
अनि यो जीबी राईको खेतालो भएर उसले काम गर्यो, नत्र रवि लामिछानेले सरकारको पैसा खाएको होइन नि, त्यो गोर्खा मिडियामा गएको सरकारको पैसा होइन नि, सरकारलाई हिसाब देखाउनु पर्यो रवि लामिछानेले होइन नि।
होइन होइन, त्यो त तर कम्पनी होइन अन्तर्गत जान पर्ने भयो भने तर सहकारीको ठग हो भन्छन्,
सहकारी जीबी राई रवि लामिछाने सहकारी ठगायो, प्रमाण के छ त? रवि लामिछानेले आफ्नै फारम भरेर चाहिँ त्यहाँबाट चाहिँ पैसा मागे हुनु पर्यो, पैसा लिएको हुनु पर्यो सहकारीबाट। कुन सहकारीबाट चाहिँ लिएको चाहिँ उसले चेक भरेर, माग फारम भरेर, केवाइसी भरेर लिएको चाहिँ कुन सरकारीबाट भेटिएको छ त अहिलेसम्म?
माग फारम होइन कतैबाट भेटिएन। तर फेरि हेर्नु न, छानबिन समिति बन्यो, छानबिन समितिले चाहिँ फेरि रवि लामिछानेको कुनै दोष छैन भन्यो होइन। रवि लामिछानेले कतै पनि माग फारम भरेको छैन, कतैबाट पैसा झिकेको छैन भनेर यही छानबिन समितिले भन्यो। त्यसपछि पूर्व आइजिपीले पनि के त्यही भन्नुभयो, रविको असमयमा कतै पनि केही केस छैन भनेर त्यही आइजिपीले भन्नुभयो। जब रातारात सदन जुन अहिलेको पहिलाको सरकार ढल्यो, परिवर्तन भयो, त्यसपछि त्यहाँनिर बवन्डर मचियो, रविलाई रातारात समाउनु पर्ने अवस्था आयो।
सरकार परिवर्तन
यो किन त्यस्तो भयो त यो?
त्यो भएको चाहिँ यसरी अब जीबी राई लुकाएको यिनीहरूले हो। जस्तै हाम्रो एउटा काङ्ग्रेसको बाख्रा चोर एउटा भयो, एउटा भैँसी चोर भयो नि, यिनीहरूले लुकाएका हुन् जीबी राईलाई।
हजुर।
अनि त्यस कारणले अब त्यो रवि लामिछाने त्यहाँ बसेर बाहिर बसेर जीबी राई भेटाउँछ, त्यो ल्याइसकेपछि हामीले पैसा तिर्न पर्छ, हामी दोषी हुन्छौँ भन्ने एमाले काङ्ग्रेसलाई भएर रवि लामिछानेलाई कारवाही गर्ने भयो।
हजुर।
अनि त्यो जस्तै छानबिन समिति बन्यो, समिति बन्यो, त्यो सूर्य थापा छानबिन समितिको संयोजक होइन, संयोजक हो।
हजुर। सूर्य थापा संयोजक बनेका
उसले जगदीश खरेलसित इन्टरभ्यू दिएर हामीले सुने हो नि।
हो त्यो त।
हो त्यतिखेर चाहिँ केही पनि छैन, उहाँको दोष केही पनि छैन भन्यो, सरकार त्यही हुन्जेल।
हजुर।
अनि त्यो सरकार फेरिने बित्तिकै रातारात यिनीहरू सरकार फेरि जस्तै रवि लामिछानेले अब गिरिबन्धुको नि फाइल निस्किँदैछ, टिकापुरको फाइल पनि निस्किँदैछ, टिकापुर जग्गाको, अनि पतञ्जलीको निस्किँदैछ, अनि बाल मन्दिरको निस्किँदैछ, अनि यो उसको के अरे
हजुर। पतञ्जलीको बाल मन्दिर, भुटानी शरणार्थी।
भुटानी शरणार्थीको निस्किँदैछ भनेपछि अनि त्यो सरकार चाहिँ चट्ट राति अब जस्तै उसले शेरबहादुर देउवा आर्जुलाई लिएर उसको ओलीको ओछ्याना पुगे होइन र,
हजुर।
त्यो त हो, त्यो त सबैलाई थाहा छ, रातको 12 बजे।
हो, राति 12 बजे ओछ्यानमा पुगेर अब उसलाई चाहिँ धन्यवाद दिएर सरकार बनाउनु भने हो नि त।
हजुर
त्यो के भन्दा अब सबै कुरो थाहा पायो रवि लामिछानेले, त्यो चतुरो छ, त्यसले भोलि हामीलाई त सिद्ध्याउँछ।
हजुर,
अब त्यो भित्रभित्रै सिद्ध्याउने योजना भइसकेको छ। त्यस कारणले हामी जोगिने के गरे त भन्दा हामी दुईजना मिलौँ भनेर काङ्ग्रेस र एमाले भने त्यो कहाँ कहाँको कति दूरी टाढा कति दूरी टाढाको नि केही पनि मिल्दैन उनीहरूको।
न सिद्धान्त मिल्छ। तर अहिले पछिल्लो समयमा छ नि के भन्छ नि, अब अहिले यस्तो समय आयो कि सूर्यले हँसिया टौडालाई भोट हाल्ने, हँसिया टौडाले सूर्यलाई भोट हाल्ने, अनि फेरि एमाले सूर्यले काङ्ग्रेसलाई भोट हाल्ने, यो किन यस्तो भइरहेको छ? यिनीहरू यस्तो डराउने अवस्था किन सिर्जना भयो?
त्यो डराउने लुटेर खानलाई त्यो त सबैजना मिल्ने, मिलिसकेपछि देशै निल्ने भनेर थाल्यो हो।
ए सबै मिली देश निल्ने।
देशै निल्ने, त्यो देशलाई जस्तै 12 वर्षसम्म लाएर चाहिँ भारतले बाटो बनायो भन्छ नि उता के उसमा लिम्पियाधुरा लिपुलेकमा हो, त्यो 12 वर्षसम्म यो सरकारले थाहा पाउँदैन, आफ्नो देशमा के भएको थाहा पाउँदैन।
हजुर, यो कुरा निक्लिँदा हिजो मात्रै कालापानीको त्यो जुन कालीगण्डकीको छेउमा एकजना मात्रै ट्विन तर्दाखेरि हिजो भर्खरै डुबेर मर्नुभयो, यो समाचार सुन्नुभयो होला। अनि मैले एउटा न्युज पनि हेरेको थिएँ, सरकारले त्यत्रो त्यत्रो ट्विन टावर, ए ओली सरकारले अब हामीरो सुखी समृद्धि नेपाल बन्छ, सुखी नेपाल बन्छ भनेको उता धरान धनकुटातिर पुगेर झापामा त्यत्रो ट्विन टावर बन्यो। त्यो ट्विन टावर चाहिँ किन त्यो कालीगण्डकीको उसमा ट्विनहरू पुरानै ट्विन चल्न परिरहेको छ, मान्छे मरिरहेको छ भन्ने कुरा आयो कि यो किन आएन भन्छ कि सुखी नेपाल समृद्ध नेपाल भन्थे, अहिले त सुखी ओली समृद्ध एमाले भनी भएर भन्छ नि त, यो कसरी हेर्नुहुन्छ?
त्यो यस्तो भयो, जति पनि ठुल्ठुलो योजनाहरू पारेपछि धेरै भ्रष्टाचार गर्न पाउने, यिनीहरूले भ्रष्टाचार बढी गर्ने, कमिसन बढी खाने।
हजुर हजुर,
जस्तै अब अरबौँको योजना पार्यो भने काम हुने 2-4 करोडको हुन्छ, अरू जम्मै यिनीहरूले खाने हुन्छ।
ए भनेपछि यिनीहरूले 5% पनि काम गर्दैनन्।
त्यो खानलाई गर्दैन, यिनीहरूले काम गरेकै छैन नि, के काम गरे र?
यत्रो काम गर्यो भन्छ, हेर्नुहोस् त, त्यत्रो धरहरा बनायो भन्छ, त्यसपछि आएर ब्रिज बनायो भन्छ, त्यसपछि पुलहरू बनायो, बाटो बनायो, ठुल्ठुलो भवन बनायो, हस्पिटल बनायो, यो कुरा त देख्दैनन् यिनीहरूले भनिरहेको छ त फेरि।
जस्तै होइन, त्यो बनाउने सट्टा त जस्तो त्यो टावर बनायो नि झापामा गएर दमकमा, त्यो टावर बनाएकोमा त्यसको त्यो जग्गाको अहिले चाहिँ मुद्दा परिरहेको छ त्यहाँ।
हजुर हजुर,
त्यस्ता यी नचाहिँदा काम गरेर त्यो टावर बनाउने पैसा चाहिँ त्यो कैलाली कञ्चनपुर यो कर्णाली अञ्चलतिरको चाहिँ खोलाहरू पुल हालिदिए भए नि हुन्थ्यो, एउटा अस्पताल बनाइदिए भए नि हुन्थ्यो नि। त्यो किन चाहिएको छ टावर?
होइन तर उहाँले त हालिसक्नुभयो त, बेनीसम्म पोखरा, बेनीसम्म रेल पुगिसक्यो। अब बेनी पुगेपछि पोखरा पुग्नलाई कति ठुलो कुरो हो, अब पुगिसक्यो, घर घरमा ग्यासको पाइप पुगिसक्यो, बत्ती सबै ठाउँमा पुगिसक्यो भनिरहनु भएको छ त फेरि उहाँले।
ग्यासको पाइप त घर घरमा छ, हाम्रो घरमा छँदैछ नि, उसले पुर्याएको त्यो हाम्रो घरमा नि, हाम्रो उसैले पुर्याइदिए त होला नि ग्यासको पाइप। रेल छँदैछ, अब रेल पुगिसक्यो, रेल पुग्यो कहाँ भन्दा रक्सोलमा पुगेको छ रेल, आउँदैछ रेल। अब उता के अरे जयनगरबाट जनकपुर पनि आउँछ रेल। त्यो उसले ल्याएको हो, उसको पाला आएको हो र? त्यो त पहिले राजैको पाला थियो त रेल आउने त
तर यो सरकारले किन, यो सरकारले अहिले जस्तै एक वर्ष लगभग आज 5-6 दिन भयो सरकार बनेको, सरकार बन्दाखेरि असन्तुष्टि चाहिँ किन भयो तपाईँलाई?
भयो।
यत्रो 77 75 77को उमेरमा आइपुगेपछि तपाईँलाई चाहिँ किन यस्तो असन्तुष्टि भयो भन्ने त आइरहेको छ नि त फेरि।
त्यसो भयो नि त पहिला जति पनि सरकारहरू थिए, खास गरी नेपालमा कम्युनिस्ट व्यवस्था लागू गर्ने भनेको चाहिँ को भन्दा राजा महेन्द्र।
महेन्द्र।
राजा महेन्द्रले जति त्यो 18 सालदेखि 28 सालमा त राजा महेन्द्र बिते, 18 सालदेखि 28 सालभित्रमा जति योजना ल्याएको थिए, जति गरेका थिए, त्यो बेला गरेका ती कामलाई निरन्तरता, त्यो योजनालाई निरन्तरता दिइरहेको भए हाम्रो देश सिङ्गापुर यसै भइहाल्थ्यो नि।
हजुर
त्यहाँ त के भयो भने त्यसलाई कटअफ गर्नलाई त्यो जग्गा राजा महेन्द्र मरिसकेपछि वीरेन्द्र आए, अनि वीरेन्द्र आएपछि आन्दोलन आन्दोलन भयो, आन्दोलन भयो।
हजुर,
वीरेन्द्रले पनि अब 36 सालमा जनमत सङ्ग्रह घोषणा गर्नु पर्यो।
हजुर
37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो।
हजुर
अनि बहुदल कि निर्दल भन्ने थियो त्यो बेला, दुईटा चिन्ह थियो।
हजुर
निर्दलको चाहिँ निलो पहेँलो चिन्ह थियो, बहुदलको चाहिँ निलो चिन्ह थियो त्यो बेला।
हजुर
अनि त्यो दुईटा चिन्ह मध्येमा कुन चाहिँमा भोट हाल्ने भन्ने थियो। त्यतिखेर त 20 लाख मत बहुदलको आयो, बहुदल चाहनेहरूको, अनि निर्दल चाहनेहरूको 24 लाख चाहना आयो।
हजुर। चाहनेहरूको।
आएपछि निर्दलै घोषणा भयो। 37 साल वैशाख 20 गतेको जनमत सङ्ग्रहले पनि त्यही देखायो।
हजुर
अनि आएर जस्तै 46 सालमा बहुदल घोषणा गर्नु पर्यो, आन्दोलन भयो। आन्दोलन भएको कसको कारणले त भन्दा भारत खुसी नभएर त्यतिखेर पनि भारतलाई खुसी पार्नु चाहिँ अब यी नै अहिलेका दलाल, यी काङ्ग्रेस र एमाले हुन् त्यतिखेरका आन्दोलनकारी।
हजुर।
यिनले चाहिँ यी चाहिँ भारतमा बसेर अब त्यहाँकै सहयोगमा आन्दोलन गरे टोपले इन्डियाको भरमा।
इन्डियाको भरमा।
अनि त्यो आन्दोलन गर्ने पनि कारण के त भन्दा पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको भनेर यहाँ आन्दोलन गरे हुन्थ्यो त्यो बेला, त्यो आवश्यकै थिएन हामीलाई।
हजुर। बिपीको पालामा भनेपछि होइन त
त्यो चाहिँ 36 सालमा त्यो आन्दोलन भएको।
36 सालमा। हजुर
46 सालमा चाहिँ जस्तै नाकाबन्द भयो नि, नाकाबन्द हुँदा त्यतिखेर हामीलाई चाहिँ चाइनाबाट अनि सिङ्गापुरबाटै काँडो पनि ल्याएर चाहिँ डिजेल पेट्रोल मट्टीतेल दिएको थियो कि सरकारले त्यो बेलामा।
हजुर। त्यो बेलामा। हजुर
त्यो बेलामा हामीलाई जस्तै मट्टीतेल यहाँ काठमाडौँ त्यतिखेर त ग्यास थिएन, केही थिएन, कि दाउरा कि स्टोभमा पकाउनु त हो नि।
हजुर
त्यो स्टोभमा पकाउनलाई चाहिँ हामीलाई अब यहाँ काठमाडौँमा हामीले घरै पछि त्यो कुपन दिया हुन्थ्यो।
हजुर।
जस्तै अब कति जान छ, जान हेरेर 3 लिटर 5 लिटर
त्यो बेला त्यसरी दिइन्थ्यो।
त्यसरी दिन्थ्यो, घरै पछि दिन्थ्यो त्यसरी है।
हजुर।
र त्यसरी चलेको थियो, भाउ बढे पनि थिएन। मरिचमान सिंह प्रधानमन्त्री थियो त्यो बेला, भाउ बढे पनि थिएन। जति यहाँ पहिला चलेको थियो त्यतिमै अब ल्याउँदाखेरि आधी ट्याङ्कर डिजेल पेट्रोल ल्याउँदा आधी ट्याङ्कर चाहिँ बाटो खर्चै हुन्छ भन्ने कुरो गर्छ ती ड्राइभरहरूले के सोद्धा त्यति खर्च हुन्छ भन्छ, त्यसरी दिएको थियो।
त्यो बेलामा।
अनि यो जब बहुदल आयो, बहुदल आउने बित्तिकै अनि राजालाई अहिलेको राष्ट्रपतिको ठाउँमा राखेको हो त्यो बेला 47को संविधानले।
हजुर। ए हजुर।
अनि प्रधानमन्त्री अहिलेकै जुन कार्यकारी छ त्यसै गरी बसेको थियो त्यो बेला, त्यसरी बसेको थियो।
त्यो बेला।
जति पनि भए प्रधान त्यो बहुदल आइसके जति पनि आए सबै भ्रष्टाचारी मात्रै आए,
ए भनेपछि त्यसपछि जुन त्यो तपाईँले भनेको 36 साल 47 सालपछि जति पनि म प्रधानमन्त्री मन्त्री आए सबै भ्रष्टाचारी भए, देशको लागि गरेनन्।
सबै भ्रष्टाचारी। देशको लागि गरे कि पार्टीको लागि गरे?
ए पार्टी मोटायो भनेपछि होइन?
पहिले आफ्नो लागि गरे, अनि आफ्नो आफन्तहरू कहाँ कहाँ के के तिनलाई गरे, अनि त्यो गरिसकेपछि आफ्नो पार्टीलाई गरे, अनि मात्रै बढी भएको, अनि यसो देशमा सरसार पार्ने त्यसरी गरे हो नि।
हजुर हजुर। ए भनेपछि यिनीहरूले आफ्ना छर छिमेकी नाता कृपा भागा जतिलाई 47 सालपछि आफ्नालाई मात्रै पोस्दैमा ठिकै छन्।
आफ्नालाई पोस्ने मात्रै हो।
तर अहिले हेर्नु न, तपाईँ अघि सूर्य थापाको कुरा गर्नुभयो, एमालेको कुरा गर्नुभयो, तपाईँहरू अहिले भर्खरै हस्ताक्षर गरेर सक्रिय सदस्य, केन्द्रीय सक्रिय सदस्य लिएर निक्लिनु भएको छ पार्टी रास्वपाको घन्टीघरबाट। तर यहाँनिर हस्ताक्षर गर्न हुँदैन, यो चाहिँ अदालतलाई दबाब भयो, अदालत विपरीत गयो भनिरहेको छ। अब तपाईँहरू पनि अदालत विपरीत गएको, कानुन विपरीत गएको हो त?
यसो हामी कानुन विपरीत गए होइन, कानुन विपरीत गए किन होइन भने अदालत भने त स्वच्छ न्यायाधीश ठाउँ हुनु पर्यो नि, स्वच्छ न्यायाधीश आउनु पर्यो नि। त्यहाँ एमालेको भागमा, काङ्ग्रेसको भागमा, माओवादीको भागमा त्यो भाग लाएर त्यहाँ न्यायाधीश पठाउने होइन नि त।
हजुर
त्यो योग्य स्वच्छ उम्मेदवार आउनु पर्यो। जस्तै यहाँ त के छ भने सम्पूर्ण संवैधानिक निकायहरूमा चाहिँ भाग लाउने, जस्तै अब निर्वाचन आयोग त मेरो भागमा, अनि के अरे उसको अख्तियार आयोग त बाबुको भागमा, अनि अदालतको प्रधान न्यायाधीश उहाँ बाबुको भागमा, अनि अर्को उहाँको भागमा, जति पनि यो संवैधानिक आयोगहरू छ सबै चाहिँ भाग लगाइदियो।
हजुर।
भाग लगाएपछि भागभन्डामा हुने बित्तिकै यो देशमा ठिकसँग काम गर्ने हुँदै भयो, न्याय पाउने कुरै भएन नि,
ए भनेपछि भागभन्डामा भयो। ए भनेपछि यो देशमा न्याय मरेको अवस्था हो,
न्याय मरेको अवस्था। त्यो भएर हामी चाहिँ अब न्याय खोज्नुपर्छ भनेर यहाँ हस्ताक्षर सङ्कलन उपस्थित भएर हस्ताक्षर गरे हौँ।
फेरि अदालत विपरीत भयो भनिरहेको छ नि त नि।
होइन, हामीले अदालत विपरीत गरे कारवाही गरौँ नि त, हामीलाई के फरक पर्छ त? ए हस्ताक्षर
अब हस्ताक्षर गर्नु हुँदैन भन्नुहुन्छ, हेर्नु त, हस्ताक्षर गर्नु हुँदैन पनि भने, हस्ताक्षर रोक्नु पर्छ पनि भने, कति ठाउँमा त हस्ताक्षर रोकिसके।
जस्तै झापामा रोक्यो नि अस्ति माइक बोक्ने त्यो
माइक भाँचिने काम गर्यो।
के भन्छ क्यामेरा स्यामेरा फुटाउने काम त्यहाँ गर्यो त। यिनले रोक्न खोजेर रोकिन्छ। अब यो आएको भेल रोकिन्छ त्यसै।
ए भनेपछि यो भेल रोक्न सक्दैनन् यिनीहरूले।
यो प्राकृतिक भेल हो, यो कृत्रिम भेल होइन। यो हस्ताक्षर गर्ने भनेको रासोपाको पक्षमा हस्ताक्षर अहिले सङ्कलन भइरहेको जति पनि हस्ताक्षर गरिरहेको यो चाहिँ प्राकृतिक है, यो प्राकृतिकै भेल हो कि यो कुनै कसै रोकै रोकिने हुँदैन।
ए प्राकृतिक भेल हो। हजुर, भनेपछि अब यो प्रकृतिको भेललाई कसैले रोक्न सक्दैन, कुन ठाउँबाट आउँछ थाहा हुँदैन।
कुन ठाउँबाट कतिखेर विस्फोट हुन्छ यो अब थाहा हुँदैन। यो
84मा त फेरि रासपा त हातमा गर्नुपर्ने अवस्था हुन्छ, हराउँछ बिलाउँछ भन्छन् त फेरि।
होइन, गर्न त हातमै त गर्ने हो त। कम्प्युटर थिच्यो नि हातले थिच्ने हो, के अरे क्यालकुलेटर थिच्यो नि हातले थिच्ने त हो त, हातले गर्ने हो।
यो त हराउँछ बिलाउँछ भनिसक्यो त नि।
यो बिलाउने होइन, एमाले काङ्ग्रेसले बिलाउँछ। अब बिलाउँछ, पक्का बिलाउँछ।
एमाले काङ्ग्रेस बिलाउँछ 84मा भने।
रासोपाको भने जो बहुमतको सरकार रासोपाको हुन्छ, यिनीहरूको पाटापुट्टा त भइहाल्यो, लुटेर राखेको सम्पत्ति छ।
हजुर,
जा डर धम्की देखाएर पैसा खर्च गरेर बल देखाएर यिनले पनि अलिअलि ल्याइहाल्छन् नि।
ए भनेपछि यिनीहरूले त अब त 84मा रासपाले हात गर्ने होइन कि यिनीहरूले त एमाले काङ्ग्रेसले माओवादीले अब औँलामा गर्नुपर्ने अवस्था हुन्छ।
रासोपाले चाहिँ गर्नुपर्छ। अनि हामी नै गनौँला, हामी गनौँला, त्यो धन्दै मान्नु पर्दैन।
ए रासपाले एमाले कति ए भनेपछि 84मा रासपामय हुन्छ। तर यिनीहरूले त किन फैलाइरहेका छन् त?
रासोपामा
यिनीहरू त मिसन 84 भनेर हिँडिरहेको छन् नि त अहिले फेरि। हेर्नुहोस् त,
मिसन चौरासी हामीले सिकायो, रासोपा उसले रवि लामिछानेले सिकाइदिए भाषा बोले हुने यिनले त, यिनले बोल्न जाने थियो र यी बोल्न जान्ने हुन् र यी
ए यिनीहरूले बोल्न जाने छैनन्।
छैन। बोल्न जाने भए संसदमा चाहिँ त्यो लेखे पढ्ने त्यस्तै तरिकाले पढेर पढिन्छ, त्यो हुन्छ, विज्ञ गएको हुन्छ त्यहाँ। संविधान मसौदा समितिको के अरे सदस्यहरू पढ्न नजान्ने छन् त्यहाँ, ऊ लेखिदिए हस्ता त्यो सही गर्ने मात्रै छैनन्।
ए भनेपछि तपाईँ जति जान्ने पनि छैनन् त्यहाँनिर।
हामी चाहिँ जान्ने भए त केही न केही भइहाल्थ्यो नि, विकास हुन्थ्यो, केही हुन्थ्यो। यसो गर्नुपर्छ भनेर फर्किन सक्नु पर्यो नि।
अहिले अब जस्तै रासपाका सभापति रवि लामिछाने अहिले जुन रूपन्देही कारागारमा हुनुहुन्छ होइन, अब उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, रासपालाई के भन्न चाहनुहुन्छ? अब रासपा त सकिने पार्टी भनिरहेका छन् होइन, रासपा बिलाउने, अब कसैले त बादलभित्र लुकेका काग जस्तै पनि भन्न भ्याइसके होइन, रोक्नलाई खोजिसके, अब यो चाहिँ कामै नलाग्ने पार्टी हो, ठग पार्टी हो भनिरहेका छन्।
भन्न त
तपाईँलाई कस्तो लाग्छ रासपा कस्तो हो? रासपाले अब 84मा के गर्छ अब?
यसो रासोपा छ, अब रासोपा चाहिँ विद्वानको पार्टी, विज्ञको पार्टी हो।
हजुर
कुनै त्यो कसैले भनेको टेरी दपन छपन गर्ने खालको होइन, गरे पनि छैन।
हजुर,
अस्ति त्यो जस्तै हाम्रो चाहिँ डिबी अर्याल होइन, हाम्रो अहिलेको बालवाला अध्यक्ष भनौँ न, सभापति डिबी अर्याललाई पनि कुनै के मान्छेले चाहिँ कुनै कता के के भनेर चाहिँ त्यो एउटा काङ्ग्रेसको उसले फलाकिरहेको थियो नि, फलाकिरहेको थियो।
सभापति, हजुर हजुर,
त्यो ठाउँ भए भेटे उसलाई कारवाही गरे पनि त भयो नि।
भयो नि त्यो त
छ भने मान्छे बेच्ने बेला यिनीहरू चाहिँ उहाँ स्पेनसम्म लगेर ओलीले मान्छे छोडेर आयो, 15 लाखसम्ममा मान्छे अडियो काण्ड आएको छ त।
आयो, अडियो काण्ड आयो त्यो त होइन
स्पेन लगेर मान्छे चाहिँ जर्मन गएर चाहिँ म यहाँ जर्मन आइपुगेँ 15 लाख रुपियाँ तिर्या हो भनेर तिर्या छ त,
भनिरहेको छन्। 58 जनालाई त हेर्नु त इन्डियामा लगेर डिपोर्ट गरेको छ, हेर्नुहोस् त,
गरेछ भने यिनीहरू अब यिनीहरू सिद्धिन्छन्। अनि त्यो यिनीहरूले त भन्छन् नि, अब रासोपा सिद्धिन्छ 84मा सके यिनीहरू मैले अहिले भनिसकेँ 84मा यिनीहरू सकेसम्म चुनावै गर्दैन, यिनीहरू सकेसम्म चुनावै गर्दैन।
गर्दैनन् किन हार्छ भन्ने डरले।
यिनीहरूसँग केही हुँदै हुँदैन नि, हुती नै हुँदैन। अब यिनीहरूको हुती सकिसकेको छ।
ए यिनीहरू हुत्ती सकिसक्यो अब।
त्यही भएर त उको बेला बेला अब कोही मन्त्री कता भनेको छ, कोही मन्त्री कता भनेको छ, अब मन्त्री हेरफेर हुँदैछ। अब यो एक वर्ष खायो नि सबैले, एक वर्ष खाए, अब फेरि अर्को वर्षलाई ओलीको एक वर्षलाई फेरि अर्को मन्त्रीमण्डल गठन हुँदैछ। अब केही समय खानलाई लुट्नेलाई
भनेपछि यो सरकारले त धोती लाउने भयो भइगयो, धोती लायो भइगयो नि त होइन त?
यो नाङ्गै हिँडिसकेको छ। अब धोती लगाउनु के नाङ्गै हिँडिसकेको छ नि यो सरकार त नाङ्गिसक्यो, यसको छैन बाँकी केही पनि छैन।
यो सरकार नाङ्गिसकेको छ है, धोती पनि नाङ्गिसकेको अवस्था छ,
अहिले एक वर्षको पिरियडमा काहीँ यति राम्रो काम गर्यो भने काहीँ आएको छ र?
आएको छैन, आएको छ त, 50वटा काण्ड आइसकेको छ त, यति राम्रो काण्ड।
खालि भ्रष्टाचारी, त्यही त सबै भ्रष्टाचारी काण्डहरू, अब मान्छे बेच्ने काण्डहरू यस्तै त आएको छ नि काण्ड त।
भनेपछि 84मा चाहिँ अब घन्टीमय हुने।
84मा घन्टीमय हुन्छ। रवि लामिछानेलाई म के भन्न चाहन्छु भने जस्तै रूपन्देही कारागारमा हुनुहुन्छ रवि बाबु, उहाँ ढुक्कसँग अब आनन्दसँग त्यहाँ अब यिनीहरू सँगै त्यहीँ बस्नुपर्ने हुन्छ। 84 पछि मात्रै हामी त्यहाँबाट निस्किने पक्कै पनि।
निकालौँला। हजुर,
सके त अहिले पनि निकालौँला। अब जानुपर्छ कतै नारा जुलुस यताउति ढुङ्गा। हाम्रो सिस्टम फेरि के हो भने हामी ढुङ्गामुढा नगर्ने, निलो क्रान्ति मात्रै भयो हाम्रो।
निलो क्रान्ति होइन? हजुर
र जस्तै एमाले, माओवादी, काङ्ग्रेस बुलबुल्चाहरूले जस्तो ढुङ्गामुढा गर्ने भए त्यो रवि छुटिसक्ने, हामीले ढुङ्गामुढा हामी गर्दैनौँ होइन।
हजुर हजुर
हामी चाहिँ अब शान्ति तरिकाले नै गर्दैछौँ। न्यायालयले हामीलाई न्याय दिए पनि छैन दिन चाहिँ भागभन्डाको न्यायाधीश परेको कारणले।
हजुर हजुर
जस्तै अब आलम छुट्यो नि, 26-27 जना जिउँदो मान्छे इँटा भट्टामा हामी छुटाउने।
हजुर
रवि लामिछानेले जस्तै ल सहकारी ठग्यो, 88 अरब चान्चुन चाहिँ सहकारीको पैसा हिनामिना भएको छ। रवि लामिछानेलाई कति करोडको ब्लेम लागेको छ? 65 करोडको ब्लेम लागेको चाहिँ होइन, त्यो लागेको त्यही पनि प्रमाण केही छैन।
हजुर छैन।
अरू 65 करोड रवि लामिछानेलाई ब्लेम लाग्यो भने 87 अरब 35 करोड चाहिँ कसले खान्छ? त्यो पैसा चाहिँ कहाँ छ त? खोइ त त्यो सरकार त्यो निकाल्नु पर्यो नि त।
एमाले काङ्ग्रेसले खाएको थियो अनि कहाँ
एमाले कहाँ यिनीहरूले खान्छ।
ए भनेपछि एमाले काङ्ग्रेसले खाएको त त्यो त देखिरहेको अवस्था त। जस्तै धनराज गुरुङ, माया राई, अब त्यहाँनिर हेर्नुहोस् त उनीहरूलाई त सरकारले केसै हेर्दैन, चलाउँदैन। एकै दिन राजीनामा, एकै दिनमा
एकैले सोधपुछ गरेर त्यही छोडिदिने हो।
न्याय, एकै दिनमा धरौटी, एकै दिनमा छोडिदिन्छ। जो चाहिँ सञ्चालक समिति पनि छन् होइन, यिनीहरूलाई त एकै दिन छोड्छ।
छन् जो सहकारीको सञ्चालक समिति छ उसलाई एक दिनमा त्यो पनि ऊ ठाउँमा आएर उसै कोठा गएर इन्टरभ्यू लिएर त्यो बयान लिएर छोडिदिन्छ।
त्यो कोठैमा गएर बयान लिएको छ है।
कोठामा गएर बयान लिने, 10-20 लाख धरौटीमा छोड्ने, 2-3 अरब ब्लेम लागेलाई चाहिँ रवि लामिछानेले 65 करोड भएर त्यो ठाउँ कहीँ छ, उसको प्रमाण केही पनि छैन उसले खाएको भन्ने।
हजुर
त्यत्तिकै त्यो आरोप लगाए भरमा त्यो अहिले कारबाहीमा परे हो रवि लामिछाने होइन।
हजुर
रवि लामिछाने ढुक्कसँग बस्यो हुन्छ। अब त्यहाँबाट यसो केही निर्देशन दिने मिल्ने दियो भने चाहिँ हामीले बुझेको हामीले बुझ्न पाउनुपर्छ निर्देशन चाहिँ।
हजुर
त्यो हामीले पनि गर्नुपर्ने के के हो हामी सबै गर्दै जान्छ। 84मा निर्धक्क हाम्रो जस्तै रास्वपाको सरकार बन्छ, अनि त्यतिखेर अनि त्यो पछि यी भाग बन्न सबै हराउँदै जान्छ, अनि न्याय त्यतिखेर आउँछ।
हजुर हस्, धन्यवाद बा।
ल धन्यवाद।